आत्महत्या गर्न लागेको युवक झैँ क्लिपको पासो लगाएर डोरीमा झुन्डिरहेको निलो जिन्सको प्यान्टलाई उत्तरी जङ्गलबाट बेगिएर आएको बतासले हल्लाइरहेको थियो। मैले त्यो बतासलाई यिनै हातले च्याप्प समातेर भने, ए बतास, जा भरतपुर विमानस्थलमा गएर उसलाई मेरो घरको बाटो देखाइदे। ऊ मायाको बहार लिएर आउँदैछ। जीवनका सुनौला सपनाहरू सँगालेर म उसकै बाटो हेरिरहेको छु। महोदय, यो कामको जिम्मेवारी त हजुरले ज्योतिलाई दिनुभएको होइन र? नरोक्नुहोस् मलाई, धेरै टाढा जानु छ, कसैलाई नयाँ जीवन दिनु छ। म झस्किएँ, ए हो त नि। तत्क्षण मुठी खोलेर बतासलाई मुक्त गर्दै भने, सरी यार, भुलेछु, ओके, शुभ यात्रा। बतास उही बेगमा बेगिएर गयो। पाइन्टको उद्धार गरेर म कोठामा गएँ र त्यसलाई लगाएर जीवन दिएँ। रातो टिसर्टले त्यसलाई साथ दियो। मध्य चैतको मध्याह्नको समय, बाहिर घामको वर्षा भइरहेको छ। भित्तामा टाँसिएको ऐना हेरेँ। ऐनाले हिजोको कुरा देखाउने कोसिस गर्दै थियो, तर मैले नजर फेरेर चलिरहेको क्षणलाई मात्र हेर्न चाहेँ। ऐनाभित्रको म जस्तै केटाले मनमनै भन्यो, ओइ, तँ किन झुसेल किराको जस्तो भएर बसेको हँ? जा गएर दारी काटेर सफाचट भएर आइज। 3 बजेको फ्लाइट हो क्यारे, ऊ आइपुग्दा 4 बज्छ। 4 घन्टा त अझै बाँकी नै छ। आज त प्रसाद पनि ग्रहण गरिएको छैन। ध्यान प्रसादमा भन्दा ज्यादा परीमा केन्द्रित छ। अस्तिदेखि नै ममाथि आक्रमण भइरहेको छ। मैले प्रतिरक्षा गर्नु छ। म काँचको स्तम्भ खडा गर्ने सोचमा छुइनँ। त्यो क्षणभङ्गुर हुन्छ। सहमति भए जङ्गे पिल्लर नै गाड्छु, नभए केही छैन। आज म उसलाई भएभरको साहस बटुलेर मेरो अतीतको यथार्थ बताएरै छाड्छु। झुसे दारी फडानी गर्ने हिम्मत बाथरुमको रेजरमा देखिनँ। घरबाट निस्किएर म भ्रिकुटी चोकतिर लागेँ। घामको ताप र मनको तनाव दुवै सशक्त छन्। कहिले पोलेपछि पीडा हुन्छ त कहिले पीडा भएपछि पोल्छ। जसरी पोल्दा पनि पोलिएको स्वाद भने उस्तै। खैर, पोइलाको कुरा छोडौँ। सैलुनमा ठुला ठुला ऐनाहरू एकअर्कालाई हेरेर बसिरहेका छन्। मैले कुर्नुपर्ने भयो। मेरो पालो दोस्रो नम्बरमा छ। हुन त म कुरि नै रहेको छु। ऐनाले मलाई झस्काइरहन्छ। हिजो रातिको बिम्ब मस्तिष्कमा प्रतिबिम्बित भइरहेको छ। म आँखा चिम्लन्छु र चिम्लिरहने कोसिस गर्छु, तर आँखा आफै खुल्छन्। हिजोको एउटा बिम्ब प्रतिबिम्बित हुँदै प्रतिबिम्बको पनि प्रतिबिम्ब बनेर मेरो मस्तिष्कलाई डोराइरहेछ। मेरो आँखा ऐना छाडेर बाटोतिर दौडिए। एक निमेषको लागि पनि त्यहाँ एउटा स्कुटर देखियो। तत्काल स्कुलको पर्खालले स्कुटरलाई लुकायो। स्कुटर आफ्नै जस्तो लाग्यो, तर नहुनुपर्ने। ज्योति त उसलाई लिएर 4 बजेतिर मात्रै आउनुपर्ने। भर्खर 12 बजेर 20 मिनट गएको छ। दाजु आउनुहोस्। दारी फडानी गर्ने पालो आएछ। नाइले मेरो गाला चिल्ला बनाइदियो। उसको हातको कलाको सम्मानस्वरूप शुल्क तिरेर म बाहिर निस्किएँ। टन्टलापुर घाम लागिरहेको छ। अलिअलि हावा पनि चल्दैछ। मलाई तिर्खा लाग्यो। नजिकैको चिया पसलमा गएर कुरुम्बा पिएँ। ए होइन होइन, नेपालमा कहाँ कुरुम्बा पाउनु, कोक पिएँ। मन त एक गिलास मोही पिउने थियो, तर यो सहर हो। मन मोहीको मोहमा लोभियो। कोकले त्यसको ठाउँ लिन सकेन। ह्या, के त्यो मोहीमा अल्झेको होला मन। आफूलाई कस्तो तनाव छ। उसँग भेट भएपछि कुराको सुरुवात कहाँबाट गर्ने होला? 1 बज्न 11 मिनट नै बाँकी थियो जब म मेरै घरको गेटमा पुगेँ। नभन्दै ज्योति आएकी रहेछ। गेट बाहिर त्यही स्कुटर उभिरहेको छ, तर ज्योतिले किन गेटभन्दा पनि पर लगेर स्कुटर पार गरेकी होला? न त त्यहाँ छाया नै परेको छ। फेरि ज्योति यति चाँडै किन आए? खुल्दुली मनमा बोकेर म घरभित्र छिर्छु। जब म हलमा पुग्छु, सोफामा ज्योतिसँगै ऊ पनि बसेकी छे, म जसको प्रतीक्षामा छु। ज्योतिले मेरो गाला नहेरी प्रश्न गरी, कहाँ जानुभएको थियो झ्याल ढोका सबै खुल्लै राखेर? त्यहीँ भ्रिकुटी चोकसम्म गएको थिएँ। मैले पनि ज्योतिलाई हेर्दै नहेरी जवाफ दिएँ। मेरो आँखा अर्कैतिर हाम फालिसकेका थिए, जसलाई उनीहरू पहिलोपल्ट प्रत्यक्ष देखिरहेका थिए। जब मेरा आँखा उसका आँखासँग ठोकिन्छन्, ऊ मुसुक्क हाँस्छ अनि हामीबीच नम्र अभिवादनको आदान प्रदान हुन्छ। म उसैको सामान्य सोफामा बस्छु र ज्योतितिर हेरेर बोल्छु, 3 बजेको फ्लाइट भनेको थियौ त? सायद ज्योतिलाई मैले पहिलोपल्ट तिमी भन्दै थिएँ। ऊ मौन रही र जवाफ आगन्तुकबाट आयो, पहिले 3 बजेकै फ्लाइट बुक गरेकी थिएँ। कामबाट छिटै फुर्सद मिल्यो, सिट पनि खाली रहेछ, त्यसैले अगाडि सारेँ। जतिसक्दो चाँडै आउनु मन लाग्यो। अचम्म, हाम्रो पहिलो संवाद नै कति गहिरो, औपचारिकताभन्दा धेरै टाढा। म उसको मुहार हेरेर विश्लेषण गर्न थाल्छु। ऊ तस्बिरमा भन्दा धेरै राम्री अनि फरासिली पनि। म आमथिम नपुगी सिधै एयरपोर्ट गएँ नि। जाँदै म आमा थिम नपुगी सिधै एयरपोर्ट गएँ नि, जाँदै गर्दा फोन गर्नुभयो। बल्ल ज्योति बोली। उसले सम्बोधन नगरी बोली, तर पछिल्लो वाक्य बोल्दै गर्दा उसको आँखाले भने आगन्तुकलाई हेरिरहेका थिए। ऊ मुस्कुराई। ज्योति धेरै खुसी देखिएकी छे मभन्दा पनि। हुन त म पनि खुसी नै छु, तर हिजो रातिका बातहरूको ह्याङओभर उत्रिएको छैन। त्यसैले मेरो खुसी गलामा अड्किरहेको छ। म बाहिर निकाल्न खोजिरहेको छु। तेह्रो संवाद भने चलि नै रहेको छ। ज्योतिका आँखामा चञ्चलता देख्छु, आगन्तुकका आँखामा शीतलता, मेरो आँखामा के छ कुन्नि? ज्योति जुरुक्क उठेर बोली, ला म त आमा थिम नगई नहुनेछ, जसरी नै आउनु भन्नुभएको छ। पछि गए भइहाल्यो नि, यस्तो घाममा किन जानु? मैले भन्नुपर्ने यही थियो, तर स्वार्थी मनले रोक्यो। 4 बजेभित्र जसरी नै आउनु है। आगन्तुकका अनुरोधमा हस् हजुर, यो ज्योति समयमै हाजिर हुन्छ भन्दै ऊ गई। 4 बजे नै किन? मैले जिज्ञासा राखेँ। उसले समाधान गर्दै भनी, 6 बजे पुल्चोकबाट नेपालगञ्जको बस जान्छ। क्षेत्रपूर्व मेरी साथी बस्छ, ऊ बिरामी छे, उसलाई आजै भेट्नु जानु छ। घर जानको हतारले होइन, हाम्रो वातावरण अनुकूल बनाउने मनसायले ज्योति निस्की। ऊ बीबीएस पढ्छे, तर पनि मेरो नजरमा फुच्ची नै छे। समस्या उही छ। अब कुराको सुरुवात कसरी गरौँ? धेरै कुराहरू सुनाउनु छ उसलाई। कुराहरू डरलाग्दा छन्। भेट पहिलो, सत्य तितो हुन्छ भन्छन्। मलाई तितो सत्य गुलियो बनाउनु छ। हुन त करेला पनि मन पराउने मान्छेहरू धेरै हुन्छन्। चिया चिसो केही पिउनुहुन्छ? मनले नसोचेको कुरा मुखबाट फुस्कियो। होइन, ठिकै छ, हजुरलाई कुर्दा अघि चिया पिएका थियौँ। उसले हल्का मुस्कान छोडी। मेरो समस्या उही छ। म पनि केटीसँग बोल्नै नजान्ने त होइन, तर नजान्ने जस्तै भएको छु। यो भेट मेरा लागि केही विशेष भए पनि दुवैका लागि महत्त्वपूर्ण छ। लामो यात्रामा सहयात्री बनेर एक अर्काको हात समाउनु अघि उसलाई आजको बिन्दुसम्मको मेरो जीवनको लीला सुनाउनु छ। उसलाई शिव र कृष्णको कथा सुनाउनु छ। समय छोटो छ। उसलाई छोटै समयमा बताउनु छ कि यो सिक्का खोटो छ। मन डराइरहेको छ। म सत्य उकल्न चाहन्छु। मेरो सामु अरू कुनै विकल्प छैन। गम्भीर देखिनुहुन्छ त? हजुरलाई सन्चो छैन र? उसले मेरो ख्याल गरे झैँ गरी सायद गर्न पनि चाहन्छे। केही भएको छैन, म ठिक छु। सायद नर्भस पो भएँ कि? लौ किन नि, मसँग डर लागेर? ऊ हाँस्दै बोल्छ। संवादले गति लिएला जस्तो छ। कस्तो खुलेर बोल्न सके कि? यस्तो अवस्थामा त केटीहरू लजालु हुनुपर्ने होइन र? ऊ त मैले सोचेभन्दा बिल्कुल फरक निस्की। ऊ खुलेको देख्दा मलाई पनि खुल्न केही सहज हुँदैछ। यसै बीचमा उसको फोन बज्छ र केही समयपछि ऊ मजाले गफिन्छे, मानौ उसको अगाडि कोही छैन। फोन राखेर ऊ मतिर हेर्दै बोल्छ, होस्टेलका साथीहरू जिस्काउँदैछन्, हजुरलाई भेट्न आउने कुरा भनेकी थिएँ। ऊ धक नमानी खुलस्त प्रस्तुत हुन्छ। मैले केही नसोधे पनि ऊ उसका बारेमा बताउँदै जान्छे। ऊ नर्सिङ पढ्दै गरेकी केटी हो। अक्सर मान्छेहरू ठुला सपना देख्छन्, उसका पनि रङ्गीन सपना होलान्। उसको सपनामा डाक्टर होला, विकसित देश होला, सुन्दर भविष्य होला। मेरो सपनामा भने सानो व्यवसाय र स्वदेश छ। ऊ के सोचेर मलाई भेट्न आई होली? मनमा कौतूहलता छ। मेरो जीवन साथीले मलाई सुनको बाकसमा हिरा बनाएर होइन, मनको आकाशमा सधैँ चम्किरहने तारा बनाएर राखोस्। मेरो कुनै ठुला सपना छैनन्। आहा, कति सुन्दर सोच। अक्सर मान्छेहरूको भन्दा फरक। उसमा आत्मविश्वास छ। उसले मलाई मोहित बनाउँछ। म उसका कुरा सुन्न लालायित छु। उसको हाउभाउ निहाल्छु। बोली मिठो लाग्छ, हाउभाउ आकर्षक, सुनिरहँ जस्तो, हेरिरहँ जस्तो। उसलाई कुनै कसीमा राखेर जाँच्ने आवश्यकता रहेन। निर्दोष छे ऊ, सफा, निर्मल र कञ्चन। ऊ कल्चौँडो वर्णकी छे, जुन मेरो मनपर्ने वर्ण हो। बरु म नै उसको काबिल छैन। उसले ममा के देखे कि कुन्नि? जब उसले नदेखेको कुरा मेरो जीवनको पृष्ठ म आफै पल्टाएर उसलाई देखाउँछु र पढेर सुनाउँछु, तब उसले मलाई कुन नजरले हेर्ले? सोच्दै मन निमोठिएर आउँछ। परिणाम के होला? आशा त छ उसले मलाई बुझ्छ, यद्यपि म उसको निर्णयलाई स्वीकार्नेछु। यसैबीच उसको फेरि फोन आउँछ। साथीहरूकै रहेछ। एकछिन मजाक गरेर राख्छ। उसले फोन राखेपछि म आफ्नो योजनाको पृष्ठभूमि खोल्नतिर लाग्छु। मलाई थाहा छ हामी एकअर्काप्रति सकारात्मक छौँ, तर जिन्दगीको यो महत्त्वपूर्ण कदम चाल्नु अघि म हजुरको सामु केही कुरा राख्न चाहन्छु। फेरि उसको फोन बज्छ। उसले त्यो फोन काट्छ र मेरो अनुहारमा हेर्छ। म अगाडि भन्दै जान्छु, मेरो जीवनमा घटेका केही घटनाहरू छन् जुन मैले हजुरलाई भन्नै पर्ने हुन्छ। फेरि उसको फोन बज्छ। हेर्नु न, साथीहरूले पनि वाक्कै लगाए। ऊ एकछिन बोल्छ र फोन काट्छ। उसको हँसिलो चेहरा गम्भीर बन्दै गएको छ। म रोकिएको ठाउँबाट अगाडि बढ्छु। मेरो कुरा सुनेपछि हजुरको विचारमा परिवर्तन पनि आउन सक्छ, तर मलाई त्यसको चिन्ता छैन। मलाई चिन्ता यो छ कि यदि यी कुराहरू नबताइकन हाम्रो सहयात्रा अगाडि बढ्यो भने भोलि दुर्घटना नहोला भन्न सक्दिनँ।
अनायासै ऊ सशङ्कित हुन्छ। पुनः उसको फोन बज्छ। ऊ हल्का क्रोधित देखिन्छ। केही नबोलिकन फोन काटेर स्विच अफ गर्छ। बिथोलिएको परिवेश अनुकूल बन्दा मलाई राहत महसुस हुन्छ। म पनि आफ्नो फोन अफ गरेर कुरा सुरु गर्छु। मलाई थाहा छैन मेरो कुराको सुरुवात र अन्त्यको सिलसिला मिल्छ वा मिल्दैन। आशा छ हजुरले मिलाएर भाव ग्रहण गर्नुहुनेछ। ऊ मौन रहेरै मुन्टो हल्लाएरै अनुमति दिन्छ अनि म क्रमशः आफ्नो वृत्तान्त खोल्छु।